दर्शकवृन्द, यतिखेर यहाँ देख्न सक्नुहुन्छ यहाँ बाइक पार्किङको व्यवस्था यतापट्टि गरिएको छ भने जुन टियु क्रिकेट ग्राउन्डको यो पछाडिपट्टि यसरी एकदमै सुरक्षाकर्मीहरूले पनि यसरी सुरक्षा गरिराख्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। यसरी यो यतापट्टि देख्न सकिन्छ। यसरी व्यापार बिजनेसदेखि सम्पूर्ण माहौल एकदमै तातिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यसरी भिडभाड भइसकेको छ। यतिखेर यहाँ प्रवेशद्वारबाट प्रवेश गराउने क्रम पनि भइसकेको छ भने निकै नै भिडभाड भइसकेको छ यहाँ दर्शकहरूको। यहाँ देख्न सक्नुहुन्छ यो लाइन हो त्रिवी क्रिकेट मैदानभित्र अब प्रवेश गर्नको लागि टिकट काटिसकेपछि यसरी प्रवेश गराइँदैछ। यहाँ सुरक्षाकर्मीहरूले पनि निकै नै कडाइको साथ सुरक्षा गरिराख्नु भएको छ, यसरी देख्न सकिन्छ। निकै नै भिडभाड भइरहेको छ यतिखेर, एकदम माहौल तातिसकेको छ। अब यहाँ प्रवेश गराउने यसरी प्रत्येक झन्डाहरू बिक्री पनि गर्ने काम पनि भइरहेको छ भने यसरी देख्न सक्नुहुन्छ। यो नर्मल जोनको लागि टिकट काटेको लाइन हो यो, यसरी प्रवेश गराइँदैछ। यहाँबाट यो 4 नम्बर 5 नम्बर जोनको लागि टिकट काटेको सरहरूले यहाँ एकदमै भिडभाड देख्न सक्नुहुन्छ, क्रेजी फ्यानहरू क्रिकेटको।
हरेक म्याच खेल्न आए पनि चाहिँ मलाई लाग्छ अब लिमिनेसन त्यो त्योभन्दा पहिले चाहिँ धेरै सिक्स हानेको थियो होइन, सिक्सर अफ the tournament भएको थियो। यसपालि पनि अब सिक्सर अफ the tournament हुन चाहिँ सक्छ त्यो
बिरादरी हो हामीले बिरादर।
पोखराबाट आउँदै हुनुहुन्छ। बट हामी चाहिँ जनताबाट किन पाउन सक्दैन भनेपछि त्यहाँ आइसकेको लागेको थियो। चारवटा टिमले मात्रै सक्छ भनेर
यतिखेर यहाँ विभिन्न खेलहरूका सरी विभिन्न टिमहरूका यहाँ फ्यानहरू पनि यसरी प्रत्येक प्रवेशद्वारमा यसरी आइराख्नु भएको छ, यसरी प्रवेश गराइँदैछ भने निकै नै भिडभाड छ त्रिवी क्रिकेट मैदानमा प्रवेश गर्नुको लागि। यतिखेर लाइन बसिराख्नु भएका दर्शक महानुभावहरू यहाँ देख्न सकिन्छ। यसरी गेट नम्बर 4 मा पनि देख्न सक्नुहुन्छ, 1 नम्बर 2 नम्बर 3 नम्बरमा काट्नुभएका दर्शकहरूको लागि यो गेटबाट प्रवेश गराइनेछ। यसरी निकै नै क्रेजी फ्यानहरू यहाँ देख्न सक्नुहुन्छ, भिडभाड निकै नै भइरहेको छ भने सुरक्षाकर्मीहरूले पनि यहाँ निकै नै खटिराख्नु भएको छ। यतिखेर यो ओपनिङ गेमको दिन यसरी भइरहेको छ भिडभाड।
तपाईँहरू एकछिन अलिक पछाडि बस्नुहुन्छ, रोडभन्दा पछाडि बसिदिनुहुन्छ सबैजना, रोडभन्दा पछाडि नै बसिदिनुहुन्छ, सबैको पालो आइहाल्छ हजुरहरूको सबैको।
सबै टिकटवालाहरूको सिट सुरक्षित छ है, धैर्य मात्रै गरिदिनुहोस्। खेल सुरु हुने 4 बजी हो। सबै हजुरहरूको सिट जहाँ काट्नु भएको छ त्यही सिट छ, अर्को गएर बसिँदैन। धैर्य गरिदिनुहोस्, केही समय धैर्य गरिदिनुहोस्। रोडभन्दा पारिपट्टि बसिदिनु होला सबैजना। सवारी आवागमनमा अप्ठ्यारो नपरोस् कसैलाई पनि। हजुरहरूसँग भएको लट्ठी, पानीको बोतल, खैनी, चुरोट, लाइटर, नेल कटर यस्ता चिजहरू छ भने भित्रको लागि यो निषेध छ, बाहिर व्यवस्थापन गरेर आइदिनु होला सबैजना।
यसरी अहिलेबाटै भिडभाड भइसकेको छ गेटहरूमा भने यहाँ पछाडिपट्टिको दृश्य देखाउन चाहे तपाईँलाई। यहाँ पनि पुरै भिडभाड, बाटोमा भिडभाड, एकदमै माहौल भने एकदमै तातिसकेको छ एनपिएलको। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण टिमका फ्यानहरू यहाँ एकदमै एक्साइटेड पारामा यहाँ लाइनमा उभिनु भएको छ सबैजना। यहाँ देख्न सक्नुहुन्छ अब प्रवेश गराइँदैछ भने यसरी लाइन बाई लाइन प्रवेश गराइँदैछ। यो हो टियु क्रिकेट ग्राउन्डको पछाडिपट्टि यो रोडतिरको दृश्य। यसरी देख्न सक्नुहुन्छ। यहाँ सुरक्षा कर्मीहरू पनि यत्रो धेरै खटिँदा पनि यो थामी नसक्नु भिड छ टियु क्रिकेट ग्राउन्डको यतिखेर।
म त को रहेछ
यसरी यो देख्न सक्नुहुन्छ, यो 3, 4, 5, 6 नम्बर जोनबाट यसरी प्रवेश गराइँदैछ भने जुन सिटको जुन जोनको टिकट काट्नु भएको छ त्यही जोनमा गएर भित्र गएर यसरी यहाँबाट गएर त्यहाँ सिटमा बसेर खेलको मजा लिनुहुनेछ। यहाँ देख्न सकिन्छ यसरी एक एकजना गरेर टिकट देखाउँदै प्रवेश गराइँदैछ भने निकै नै थामी नसक्नु भिड हो यो टियु क्रिकेट ग्राउन्डमा। गेम सुरुभन्दा पहिलाको यो बिहानैदेखि यसरी माहौल यसरी तातिसकेको छ।
भित्र नछौ।
यसरी यहाँ एनपिएलको जर्सीहरू लगायतको पनि यहाँ व्यापार गरिँदैछ भने जर्सी चाहिनेहरूले यहाँबाट लग्नुहोला है साथीहरू। यसरी प्रत्येक टिमको झन्डा यहाँ दाइले बिक्री गर्दै हुनुहुन्छ। झन्डा चाहियो भने यहाँ आउनु होला है, झन्डा लगेर जानु होला। यसरी लाइन हो यो त्रिवी क्रिकेट मैदानमा। यसरी झन्डा स्टिकरहरूको व्यापार पनि यतापट्टि भइरहेको छ।
झन्डा स्टिकर यता यता आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है। काठमाडौँ भर्सेस जनकपुर। झन्डा स्टिकर यता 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 यता, चल चल चल।
यसरी यो रोडभरि सुरक्षाकर्मीहरू खटाइएको छ भने भिडभाड पनि उत्तिकै छ, थामिन नसक्नु नै छ। एकदमै माहौल तातिसकेको छ एनपिएलको। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, झन्डा बेच्नेदेखि लिएर यहाँ नेपालको झन्डा चाहिएमा यहाँ हाम्रो बालाई सम्पर्क गर्नुहोला, झन्डा लग्नुहोला।
यसरी यो साइडपट्टि यहाँ चाहिँ यसरी बाइक पार्किङको व्यवस्था गरिएको छ भने यहाँ देख्न सक्नुहुन्छ। यसरी यतापट्टि पनि बाइकहरूको भिडभाड लास्टै नै छ।
किन म त इन्टरभ्यू दिएर आएँ।
तेरो इन्टरभ्यू होइन, यहाँ मान्छे बरु तान्दैन त रहेछ नि।